जेसिस संवाद कार्यक्रमका सभापति महोदय र यहाँ स्टेजमा रहनुभएका 28 दलका प्रतिनिधिज्यूहरू र यहाँ संवादलाई सुनेर निहालेर सुनिरहनुभएका आदरणीय इटरीवासीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी सुनसरी क्षेत्र नम्बर 2 को तर्फबाट स्वीकार्नुहोस् नमस्कार। 21औं शताब्दीमा भोट माग्ने तरिकै यही हो। आफ्ना एजेन्डा राख्ने सार्वजनिक ठाउँमा त्यो विश्वमा चलेर आएको कुरो अब नेपालमा पनि हाम्रो विकास हुँदैछ। यो प्रक्रियालाई हामीले चाहिँ सहज स्वीकार्नुपर्छ। र यहाँहरूलाई भन्नै पर्दा पहिला मेरो परिचय। मेरो नाम दिनेश कुमार बस्नेत, घर रामधुनी 5 झुम्का। म राष्ट्रिय प्रजातन्त्र पार्टीको सुनसरी क्षेत्र नम्बर 2 को उम्मेदवार। मेरो चुनाव चिन्ह हलो। र यो परिचयको साथसाथै अहिले धेरै कुराहरू सुन्नियो यहाँ। म सिधै एजेन्डामा गएँ। प्रतिनिधि सभाको उम्मेदवार भएको।